हेलो नमस्ते सबैजनालाई, विपुल अफिसियल युट्युबमा धेरै धेरै स्वागत छ। आज धेरै समयपछि फेरि भिडियो बनाउँदैछु। मेरो 2-4 दिन एकदम ग्याप भएको थियो। यो महिनाको अन्तिम पनि भएको छ होइन। आज चाहिँ मेरो युट्युबको पेमेन्ट आएको छ होइन। अब म एकछिनमा भर्खरै रेडी भएको छु। अब म जान्छु लिनलाई। के कति पेमेन्ट आएको छ यो तपाईँहरूलाई पनि देखाउँछु होइन, किनभने धेरैजनाले भन्नुहुन्छ होइन, तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत खर्चहरू चाहिँ कसरी टार्नुहुन्छ, के गर्नुहुन्छ, सामाजिक कामबाट नै हो कि भनेर भन्नुहुन्छ। तर त्यस्तो होइन, सामाजिक काम हाम्रो छुट्टै छ, त्यो समाजलाई हामीले पुर्याउने योगदानहरू, हामीले गर्नुपर्ने कामहरू, हाम्रो कर्महरू चाहिँ छुट्टै छ होइन। तर हामीले आफ्नो व्यक्तिगत जीवनहरू चलाउनका लागि होइन, अब हामी कतै घुम्न गएको तपाईँहरूले देख्नुहुन्छ, कतै मजाले बर्गर हाउसमा बसेर हामी चिया कफीहरू मजाले खाइरहेको हुन्छौँ होइन। र हामीलाई कतै नयाँ ठाउँहरूमा तपाईँले घुम्न गएको पनि देख्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले आफ्नो खर्चहरू चाहिँ कसरी टार्छौँ त्यो चाहिँ म तपाईँलाई अवश्य देखाउनेछु। मैले मेरो सानो युट्युब बनाएको छु। युट्युब च्यानलमा सानो भिडियोहरू पनि बनाएर हाल्छु, धेरैजनाले मन पनि पराउनुहुन्छ होइन। त्यसबाट धेरै आय आर्जन गर्न नसके पनि होइन, हामीले चाहिँ आफ्नो महिनाको खर्चहरू चाहिँ त्यसबाट चलाइरहेको हुन्छु। मैले चाहिँ मेरो आफ्नो प्राइभेट आफ्नो व्यक्तिगत खर्च चाहिँ होइन आज चाहिँ म लिने जानेवाला छु। यहाँ विपुला छोरी छिन्, छोरी पनि रेडी भइसकिन् होइन। ऊ त्यहाँ तपाईँले देख्नु भएको छ, त्यो हाम्रो छिमेकी बच्चाहरू उनीहरू चाहिँ, ऊ चाहिँ मनिषा, ऊ चाहिँ आयुष हो होइन। अनि यता दिदीहरू पनि हुनुहुन्छ। र म रेडी भइसकेँ, अब जान्छु है। यो महिनामा मेरो कति कमाइ भएको छ त्यो हेर्नका लागि चाहिँ तपाईँहरूले पुरै भिडियो हेर्नुपर्छ। र म के के गर्नेवाला छु त्यो पेमेन्ट लिइसकेपछि त्यो पनि तपाईँहरूले अवश्य पनि हेरिदिनु होला भन्न चाहन्छु। ओके छोरी, हामी जाँदैछौँ है। यो चाहिँ हाम्रो घरबाट भर्खरै निस्क्यौँ। सबैजनालाई बाई बाई बाई। हामी जाँदैछौँ कोसेली लिनका लागि। अब हेर्नुहोस्, आजभोलि हाम्रो गाउँमै एकदम नजिकै ब्याङ्क, एनआइसी ब्याङ्कको ब्रान्च पनि खुलेको छ नजिकै चोकमै होइन। अनि एकदम सजिलो, पहिला चाहिँ धेरै टाढासम्म जानु पर्थ्यो, अब चाहिँ यस दुई पाइला तिन पाइला हिँडेपछि मजाले पुग्छौँ क्या हामी चाहिँ। हामी चाहिँ हाम्रो गाउँ नजिक रहेको यो एनआइसी ब्याङ्कमा गएको थियौँ। यहाँ जाँदाखेरि चाहिँ यहाँको सिस्टमबाट अलिकति पैसा निकाल्न अप्ठ्यारो भयो, मैले यहाँबाट निकालिनँ। अब म रेडी भएर जान्छु बानेश्वरतिर, अनि बानेश्वरबाटै निकाल्छु।
आउने
हेलो गाइज, अब हामी यहाँबाट निस्किसक्यौँ हाम्रो चोकबाट, चाङ्गाथली गोपाल चोकबाट सरर जाँदैछु हिँडेर,
हिँडेर क्या हामी अझ
सरर हिँड्दै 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 अब हामी जाँदैछौँ। अब यहाँबाट हामीलाई ठ्याक्कै बालकोट चोकमा पुग्नलाई 10 मिनट, त्यसपछि उता जानलाई, अनि
कसैलाई यसो थाहा छैन।
त्यसपछि कति टाइम घर आउनलाई कति टाइम लाग्छ हामीलाई थाहा छैन। आज जस ह्याप्पी छौँ हामी। त्यो चाहिँ मेरो फर्स्ट युट्युब अर्न होइन कि सेकेन्ड थर्ड पटक नै हो होइन। जस धेरै नकमाए पनि अलिअलि आफ्नो लागि, छोरीको लागि होइन, एक साग भात खानालाई चाहिँ मजाले पुग्छ क्या, मजाले आनन्दले नो टेन्सन भन्ने तरिकाले चाहिँ आफ्नो सामान्य घर खर्च चलाउनलाई होइन आनन्दले पुग्छ।
घमेर।
त्यसमै खुसी छौँ हामी होइन। योभन्दा अगाडि पनि देखाउनु खोजेको थिएँ तर देखाइनँ, के देखाउनु भनेर होइन। यो पटक चाहिँ देखाउनै मन लागेको भएर मैले चाहिँ सानो भ्लग धेरै दिन भएको थियो नहालेको, अनि बनाउँदैछु है। छोरी आयो भन न। ओके, छोरीले पनि बाई गर्दैछु। यो चाहिँ तपाईँहरूले देखिरहनु भएको हाम्रो गाउँको बाटो हो। यहाँबाट हामी सधैँ डेली है सरर गाउँबारी हुँदै हरियाली है बोट बिरुवा हेर्दै हिँडेर जान्छौँ गाडी चढ्नका लागि।
अन्त कति भयो? त्यो अलिक गुलियो टाइपको रहेछ।
गुलियो रहेछ यो त।
अँ भने अमिलो होला भनेर खाएको त गुलियो रहेछ। मलाई गुलियो मन पर्दैन।
एकदम मिठो छ। त्यो धेरै खाएपछि के
धेरै खाएर के हुन्छ?
आँचीमा रगत देखिन्छ हो, रगत मासी हो कि के मासी भन्छ नि त, त्यसो हुन्छ धेरै खायो भने। चराचुरुङ्गीले कति धेरै खाएर यसै दाना दाना आँची गरेर हुन्छ नि, याद छ? जाऊँ बाबा, ढिला भयो, कहाँ पुग्नुपर्छ। वाउ, अमिलो
ए हेर्नु त, यहाँ हेर्नु त विपुला, मुवा गर न सानी, मुवा गर न।
माग नै मुर्चले होइन झ्याउ लगाइरह।
उसलाई मुख चलेन होइन।
ओ कस्तो अमिलो।
विपुला यता हेर न सानी, मुवा गर न।
नाइ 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 नाइ।
यहाँ गर्मी लागेको छ।
गर्मी बढ्यो बाबा, हिँड्न सकिँदैन अब।
अब म फेरि गर्मी खान जाँदैछु।
धनगढी एकदम गर्मी धेरै छ। समय हिँडेपछि हामी अब बस पार्क पुग्नेवाला छौँ। हाम्रो बालकोट फोर्स पार्क भन्छौँ होइन। यो मन्दिरको बारेमा अस्ति मैले भने जस्तो लाग्छ, यो चाहिँ हाम्रो गुप्तेश्वर मन्दिर हो। एकदम धेरै पहिला निर्माण भएको मन्दिर। यहाँ चाहिँ बच्चाहरूलाई रुन्चे लाग्यो भने यो मन्दिरमा ल्यायो भने होइन, सातो गएको हुन्छ नि त, यो मन्दिरमा ल्याएर यो मन्दिरबाट बगेको सानो खोला छ यहाँ, यो खोलामा चाहिँ मजाले मुख धोइदियो भने सातो पनि फर्किन्छ अनि रुन्चे पनि हराउँछ होइन। यो चाहिँ मैले मेरो छोरीलाई पनि गरेको थिएँ। अलि अगाडि छोरीलाई जस रुन्चे टाइपको लागिरहेको थियो, अनि मलाई थाहा थिएन यहाँ ल्याएर सन्चो हुन्छ भनेर। अनि विनय सरहरू त यहीँ हुर्किनु भयो, यहीँ जन्मिनु भयो उहाँहरूले भनेर म चाहिँ हामीले चाहिँ यो मन्दिरमा ल्याएर मुख धोइदिएको थियौँ। अनि छोरीलाई चाहिँ चुवाटै सन्चो भएको थियो। भर्खरै बल्ल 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 मिल्यो होइन। हाम्रो हातमा चाहिँ क्यास आइसकेको छ होइन। यसमा कति छ यो हेर्न चाहिँ बाँकी छ। हजार हजार देखिरहनु भएको छ होइन सबैजनाले। म चाहिँ तपाईँलाई देखाउँछु यो पटक हाम्रो युट्युबले हामीलाई कति रुपियाँ पठाइदिएको छ होइन। धेरै सानोतिनो भने मेहनत चाहिँ गर्नुपर्छ, मेहनतको प्रतिफल चाहिँ एकदम मिठो हुन्छ भन्छ नि त होइन। धेरै नहोला तर सन्तुष्टि चाहिँ छौँ कि हामीले आफै काम गरेर होइन। यो पनि एक प्रकारको काम हो नि मान्छेले है। अब भारी नै बोक्नुपर्छ अथवा बारी नै खानुपर्छ भन्ने छैन नि त होइन। जसरी भए पनि मेहनत गर्ने हो, काम गर्ने हो, हामीले आफ्नै तरिकाले काम गरेर होइन हामीले पाएको। अब चाहिँ हामी यहाँबाट यति धेरै पैसा भए पनि हामी चाहिँ चढ्न चाहिँ फेरि यस्तै फोर्स पार्कमा आएर यस्तै लोकल गाडीहरू चाहिँ चढ्छौँ होइन। यो गाडीबाट चाहिँ जान्छौँ। गाडीमा गइसकेपछि तपाईँहरूलाई चाहिँ म अवश्य पनि देखाउने छु। ल हेर्नुहोस् है गाइस, यति बेला हामी ठ्याक्कै बानेश्वर चोकमा रहेको बर्गर हाउसमा आइपुग्यौँ। आज चाहिँ हामी है यहाँ बर्गर हाउसमा आएर अलिकति हुन्छ नि त खाजासाजा खाने विचार पनि गरिरहेको छौँ होइन। सधैँ अब काम गरिरहेको तपाईँहरूले देखिरहनु भएको हुन्छ, हामी पशुपतिमै हुन्छौँ होइन। आज चाहिँ हामी बर्गर हाउसमा छौँ। सुशीला छिन्, म छु, अनि हाम्रो विनय सर चाहिँ फेरि पनि त्यो पत्रहरू बनाउनु जानुभएको छ होइन। अनि विपुला छोरी सुतिरहेको छिन्। अनि ठ्याक्कै मैले अघि नै भनेको थिएँ तपाईँलाई, आज चाहिँ हाम्रो युट्युबको पेमेन्ट आउँदैछ भनेर भनेको थिएँ। यो क्यास हाम्रो हातमा छ होइन। यसमा चाहिँ कति आएको छ म तपाईँहरूलाई देखाउनेवाला छु होइन। 1 2 3। कसैले हामीलाई पठाइदिएको पनि होइन। यो चाहिँ हामीले, मैले फेरि पनि भने, आफ्नो मेहनतले गर्दाखेरि होइन, विपुला अफिसियल च्यानल, सानो च्यानल खोलेका छौँ होइन। त्यसबाट जे जति भिडियोहरू बनाएँ होइन, तपाईँहरूले जे जतिजनाले हेर्नुभयो, तपाईँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु बापतको गुगलले दिएको यो उपहार युट्युबबाट आएको हाम्रो कमाइ हो होइन। यसलाई चाहिँ अन्यथा नलिनु होला होइन। योभन्दा अगाडि पनि हामीले एक दुई पटक निकालिसक्यौँ, तर त्यति बेला चाहिँ लासहरू जलाउनु पर्ने भएको थियो। अनि तपाईँहरूलाई यसरी भिडियो बनाएर म देखाउँछु भन्दा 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 भन्दै पनि देखाउन पाइएन होइन। आज चाहिँ एकदम फुर्सदमा पनि छु म होइन, र भर्खर मात्रै हामीले निकालेर ल्यायौँ। गर्मी पनि धेरै हो क्या। अनि यो चाहिँ तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दाखेरि आज यति धेरै पैसा 20,000 भनेको, 20-22 हजार भनेको यो थोरै होइन होइन। किनभने हामीलाई चाहिँ हामी कतै जागिर खायौँ भनेदेखि होइन, कतै काम गर्न गयौँ भनेदेखि पनि हामीले महिनाको जागिर थाप्ने 20-22 हजार हो। यसले चाहिँ घर खर्च मजाले टर्छ। अब यसबाट चाहिँ मैले धेरै कामहरू गर्नुपर्ने छ होइन। अब तिर्नु पर्ने ठाउँहरूमा तिर्छु होइन, अनि घरमा ग्यास किन्छु, चामल किन्छु, छोरी छिन्, छोरीको लागि डाइपर भन होइन, अब छोरीलाई खुवाउनको लागि लिटो भन, त्यसपछि स्यार्लेक्स भन होइन, उसलाई चाहिँ खुवाउनको लागि फलफुल भन, गर्दा गर्दै यो 20,000 त एकछिनमै सकिन्छ। तैपनि खुसी लाग्छ मलाई होइन। यो जस्ट आफूले कमाएको पैसा हो होइन, आफ्नो मेहनतको पैसा हातमा आउँदाखेरि एकदम खुसी पनि लाग्दो रहेछ। ल फेरि पनि भने एकदम thank you so much सबैजनालाई। यो भिडियो धेरैभन्दा धेरैजनाले हेर्नु होला भन्न चाहन्छु।
चिकन आइसक्रिम मोमो
अनि नेगेटिभ कमेन्ट कसैले पनि नगरिदिनु होला होइन। त्यसो एकदम धेरै ह्याप्पी छौँ हामी। यसबाट मैले के के गर्छु है, के के किन्छु त्यो पनि हेर्नु होला। आज चाहिँ हामी एकदम सस्तो बजारमा पनि जानेवाला छौँ होइन। त्यहाँबाट चाहिँ हामी आफूलाई चाहिने सामानहरू पनि किन्छौँ होइन। र आज हामी मोमो खान्छौँ बर्गर हाउसमा, मोमो खान्छौँ, आफ्नो मन लागेको खानेकुराहरू पनि खान्छौँ। अनि तातो छ।
तातो होला आफै खान्छ।
यसपछि कहाँ कहाँ जान्छौँ अवश्य पनि हेर्नु होला। अब चाहिँ हामी
सी मोमो।
सी मोमो खाँदैछौँ।
विपुला उठे।
विपुला छोरी भर्खरै उठेन, उनलाई चाहिँ हामीले फ्रुट सलाद मगाइरहेको छ। अनि छोरीलाई चाहिँ फ्रुट सलाद खुवाउँछौँ। हामी चाहिँ सी मोमो एकदम स्पाइसी खाँदैछौँ। यो चाहिँ फ्रुट सलाद है, यो चाहिँ हामीले छोरीको लागि स्पेसल मगाएको हो। छोरीलाई चाहिँ बनानाहरू है, मेवाहरू खुवाइदिन्छु। गुलियो चिज खासै खाँदिनँ, तैपनि उनलाई म खुवाउने प्रयास गर्छु। हामीले त मोमो खायौँ होइन। ओहो,
के कसै छ नि?
छोरी खाऊ न। गुड, खाऊ छोरी खाऊ। छोरीलाई चाहिँ एकदम खुवाउने प्रयास गरिरहेको छु कि म होइन। ऊ चाहिँ खाना मानिरहेको छैन, अब गर्मी पनि त्यत्तिकै छ होइन। त्यो भएर पनि होला ऊ खाना खोजिरहेको छैन। खाऊ छोरी, आमा गर मामा, आमा
विपुलालाई पनि होइन गुलियो मन पर्दैन, एकदम पिरो मनपर्छ।
चटपटा मनपर्छ उसलाई, चटपटे, नुनिलो अमिलो होइन, अलि हल्का हल्का पिरो यस्तो टाइपको खानाहरू चाहिँ खान्छु उसले चाहिँ होइन। जस पहिला विपुला पाउनुभन्दा अगाडि पेटमा हुँदाखेरि पनि मलाई यस्तो अमिलो पिरो चटपटै मन पर्थ्यो कि, उसलाई पनि ठ्याक्कै अहिले त्यस्तै क्या होइन। मलाई पनि गुलियो चाहिँ खासै मन पर्दैन। ऊ पनि यस्तो टाठो पिरो चाहिँ खान खोजिरहेको हुन्छ, तर बच्चालाई अब त्यस्तो धेरै खुवाउनु त भएन होइन। त्यो हल्का हल्का नुनहरू, हल्का अलिअलि अमिलो भएको चिजहरू पनि खुवाउँछु होइन। अनि फलफुलहरू गुलियो चिजहरू खाँदिनँ उसले चाहिँ, तर पनि जबरजस्ती खुवाउनुपर्छ। म खुवाउने प्रयास चाहिँ गरिरहेको छु।
सानी मुवा गरिदेऊ न, मुवा गरिदेऊ न बेबी, बेबी मुवा गरिदेऊ साना।
चुप्पा गरेर छोरी, चुप्पा।
ए।
तपाईँ सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले चाहिँ हाम्रो छोरी विपुलाको नामबाट खुलेको युट्युबलाई चाहिँ एकदम धेरै माया गरिदिनु भएको छ, जसले गर्दाखेरि होइन हामीलाई चाहिँ आफ्नो व्यक्तिगत खर्चहरूको लागि होइन, आफ्नो व्यक्तिगत जीवन जिउनको लागि होइन, आफ्नै तरिकाले हिँड्नको लागि चाहिँ त्यसबाट एकदम ठुलो सपोर्ट पनि भएको छ पछिल्लो समयमा। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी नै हाम्रो युट्युबलाई सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले हाम्रो युट्युबलाई माया गर्नु भनेको हामीले गरिरहेको कामलाई माया गर्नु हो, हाम्रो छोरी विपुलालाई माया गर्नु हो। अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।